नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा विशेष गरी हाम्रो धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ अब आउने नयाँ आइपिओहरू कुन कुन आइपिओहरू रहेका छन्। हाम्रो चैत महिनामा चाहिँ थुप्रै किसिमको आइपिओहरू आउँदैछ। लगभग करिब 5वटा चाहिँ आइपिओ चाहिँ आउने फिक्स भइसकेको छ, त्यो नि 15 गतेभन्दा अगाडि। र सो अन्तर्गत रहेर चाहिँ आज हामी एउटा कम्पनीको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यो कम्पनी कस्तो रहेको छ, यो कम्पनीको इपिएस नेटवर्क कस्तो रहेको छ र यो कम्पनी धेरै लगानीकर्ताहरूलाई भर्न सक्ने अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको बारेमा विस्तृत जानकारी चाहिँ म गराउँदैछु, त्यो पनि यसको आह्वान पत्रबाट। तपाईँले यो कम्पनीको बारेमा चाहिँ पूर्व तयारी गर्न सक्नुहुनेछ र यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। सोको बारेमा आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको नाम रहेको छ हाम्रो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एउटा कम्पनी रहेको छ। सो कम्पनी चाहिँ हाम्रो सोपान फार्मास्युटिकल लिमिटेड रहेको छ। विशेष गरी चाहिँ फार्मास्युटिकल कम्पनी भनेको चाहिँ यसले औषधि तथा औषधिजन्य वस्तुहरूको चाहिँ उत्पादन तथा बिक्री वितरण गर्ने चाहिँ कम्पनीको प्रमुख लक्ष्य हुनेछ र सोही लक्ष्य अनुसार चाहिँ यो कम्पनीले चाहिँ कार्य गर्दछ। त्यस अन्तर्गत यो कम्पनी चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत चाहिँ यो कम्पनी चाहिँ प्रयोगमा आउँदछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन कति किता गर्दैछ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी अन्तर्गत चाहिँ करिब 1 अर्ब 71 करोड 60 लाख रुपियाँ चाहिँ यसको हाल जारी पुँजी रहेको छ। सो जारी पुँजीको करिब 25% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको छ। 25% सेयर निष्कासन गरेको भन्नुको मतलब अब यो कम्पनीमा आइपिओ निष्कासन गरे पश्चात चाहिँ यो कम्पनीको करिब 75% सेयर चाहिँ यो कम्पनीको प्रमोटरहरूको हातमा हुनेछ भने बाँकी रहेको 25% भनेको नेपाली लगानीकर्ताहरूको हातमा हुनेछ। र यस कम्पनीले 25% बराबरको चाहिँ रकमको हिसाबले भन्नुपर्दाखेरि करिब 42 करोड 90 लाख किता, 42 करोड 90 लाख रुपियाँ मूल्य बराबरको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरिदिएको छ। टोटल नम्बर अफ सेयरको कुरा गर्नुपर्दाखेरि करिब 42,90,000 किता सेयर रहेको छ र यसमध्ये चाहिँ यस कम्पनीले पहिलो चरणमा सोको 10%ले हुन आउने करिब 4,29,000 किता चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ भने त्यसै गरी 4% अर्थात् करिब 1,71,600 किता चाहिँ कर्मचारीहरूलाई र त्यसै गरी 5% चाहिँ करिब 2,14,500 किता म्युचुअल फन्डलाई छुट्याएर बाँकी रह्यो करिब 34,74,900 किता चाहिँ यस कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ। साथीहरू, यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ जुन 10% रहेको छ जेनरल पब्लिकको, सो चाहिँ हाम्रो फरेन इम्प्लोइको साथीहरूलाई छुटाउन गइरहेको छ र यस कम्पनीको आइपिओ चाहिँ तपाईँले फरेन इम्प्लोइको साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। र यस कम्पनीको चाहिँ जुन यसको नेटवर्थ कस्तो रहेको छ, यसको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ आर्थिक वर्ष 2081-82 को अनुसार चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ करिब 92 रुपियाँ 85 पैसा रहेको छ, 92 रुपियाँ 85 पैसा रहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ अहिले जुन हाम्रो धितोपत्र बोर्डको चाहिँ नयाँ नियम रहेको छ, नेटवर्थ र त्यसको ओपनिङ रेन्जसँग सम्बन्धित नियमहरू भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ कुनै पनि कम्पनीको चाहिँ 100 रुपियाँभन्दा माथि नेटवर्थ भएको खण्डमा चाहिँ त्यस कम्पनीको नेट 100 रुपियाँकोदेखि म्याक्सिमम् 300 रुपियाँसम्म चाहिँ ओपनिङ प्राइस हुनेछ भने कुनै पनि कम्पनीको नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा तल रहेको छ भने सो कम्पनीको चाहिँ नेटवर्थ जति छ त्यसको 3 गुणासम्म चाहिँ हुनेछ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको 92 रुपियाँ 15 के अरे 92 रुपियाँ 15 पैसा चाहिँ यस कम्पनीको चाहिँ नेटवर्थ भएको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ तपाईँले करिब 276 रुपियाँसम्म चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ तपाईँले पहिलो दिनमा चाहिँ यसको ओपनिङ रेन्ज पाउनुहुनेछ भने यो कम्पनीको प्रति सेयर आम्दानी जसलाई हामी इपिएस भन्ने गर्दछौँ, इपिएस चाहिँ करिब 18 रुपियाँ 33 पैसा चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीको चाहिँ वित्तीय अवस्था चाहिँ 100 रुपियाँभन्दा तलै रहेको छ। नेटवर्थ त्यस्तो धेरै राम्रो पनि होइन र त्यस्तो धेरै नराम्रो पनि होइन, तपाईँले चाहिँ ठिकठाकै यसमा चाहिँ भर्न सक्नुहुनेछ, किनकि प्रायः जस्तो चाहिँ आइपिओमा चाहिँ प्रायः जस्तो फाइदै हुने गर्दछ होइन। र साथीहरू, यो कम्पनीको नाम रहेको छ सोपान फार्मास्युटिकल लिमिटेड रहेको छ भने यो कम्पनी चाहिँ तपाईँको कम्पनी ऐन अन्तर्गत चाहिँ दर्ता भएको छ भने यस कम्पनीको मुख्य कार्यालय भनेको ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 4 मा रहेको छ भने यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान चाहिँ तपाईँको जुन महालक्ष्मी नगरपालिका वडा नम्बर 8 त भइहाल्यो, त्यसपछि चाहिँ काठमाडौँ जिल्ला तिनकुने 22 तिनकुने जुन वडा नम्बर 32 मा रहेको छ त्यसमा पनि यसको चाहिँ कार्यालय मार्फत चाहिँ यस कम्पनीले चाहिँ औषधिहरू चाहिँ उत्पादन गर्दै बिक्री वितरण गर्दै आइरहेको छ। यस कम्पनीले उत्पादन गर्ने दबाईको नाम चाहिँ यहाँ सबै दिएको छ। यो भिडियो लामो हुने कारणले गर्दाखेरि तपाईँलाई मैले यो पढेर सुनाइनँ। तपाईँलाई यदि यो औषधि सम्बन्धी रुचिहरू रहेको छ भने तपाईँले यो सम्पूर्ण औषधिहरूको बारेमा चाहिँ भिडियो पज गरेर चाहिँ पढ्न सक्नुहुनेछ। त्यसै गरी यस कम्पनीको चाहिँ कुल नाफाको अनुपातका कुराहरू र विभिन्न कुराहरू पनि यस कम्पनीमा चाहिँ जानकारी चाहिँ गराइएको छ, जुन तपाईँले चाहिँ विस्तृत रूपमा चाहिँ पढ्न सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ यसमा चाहिँ हामीले कति किता आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भने चाहिँ तपाईँहरूको मनमा चाहिँ जिज्ञासा लागेको हुन सक्दछ। सो कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइको साथीहरूले चाहिँ तपाईँले न्यूनतम 10 किता चाहिँ तपाईँले आवेदन दिनै पर्यो। त्योभन्दा म्याक्सिमम पनि तपाईँले चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। तपाईँले म्याक्सिमम चाहिँ करिब 11,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। कति किता दिँदाखेरि एकदम उपयुक्त हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ। त्योभन्दा धेरै दिनु पनि खासै आवश्यकता छैन, तर तपाईँलाई चाहिँ इच्छा लाग्छ भने तपाईँले 10, 20, 30, 40, 50देखि 11,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आवेदन दिँदाखेरि एउटा कुरा के याद राख्नु होला, जति किताबको लागि आवेदन दिनुहुनेछ त्यति नै इन्टु 100को दरले चाहिँ पर्याप्त मात्रा तपाईँको ब्याङ्कको खातामा पैसा हुनु पर्यो। त्यसको साथसाथै आसपास चार्ज 5 रुपियाँ पनि हुनु पर्यो। धेरै साथीहरूले चाहिँ 5 रुपियाँ नराखिकन डाइरेक्ट पैसाको चाहिँ भर्नुहुन्छ। कुनै पनि साथीहरूले चाहिँ प्रायः जस्तो फरेन इम्प्लोइमा त्यो समस्या हुँदैन, तर जुन नेपालबाट जेनरल पब्लिकहरूले भर्नुहुन्छ उहाँहरूले चाहिँ स्टुडेन्टहरूले भर्नुहुन्छ, गृहिणीहरूले भर्नुहुन्छ, उहाँहरूलाई चाहिँ पैसा अभावको कारणले गर्दाखेरि चाहिँ 1000 रुपियाँ लाग्छ भने ठ्याक्कै 1000 मात्र चाहिँ खातामा जम्मा गर्नुहुन्छ। त्यस्तो चाहिँ नगर्नु होला, एटलिस्ट 5-10 रुपियाँ चाहिँ बेसी जम्मा गरेर मात्र चाहिँ आइपिओ एप्लाई गर्नु होला। त्यस्तो गरेको खण्डमा चाहिँ तपाईँलाई चाहिँ आइपिओ चाहिँ रिजेक्ट हुने सम्भावना चाहिँ एकदम कम हुने गर्दछ। र साथीहरू, यो कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँले यही चैत्र महिनाको 9 गतेदेखि तपाईँले आवेदन दिन सक्नुहुनेछ र यसको जम्मा 4 दिन टाइम रहेको छ। भनेको 9 गतेदेखि 12 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नुपर्नेछ र सो कम्पनीसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ यसको चैत 23 गतेसम्म पनि यसको चाहिँ मिति लम्बाइने भनिएको छ। तर अहिले पहिलो दिनमा नै यो कम्पनीको चाहिँ आइपिओ ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 4 दिनभित्रमा चाहिँ भरिहाल्नु होला। साथीहरू, यस कम्पनी रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई केयर एनपीले चाहिँ रेटिङ प्रदान गरेको छ। केयर एनपी बीको इस्युर रेटिङ पाएको छ भने यस कम्पनीले चाहिँ जसलाई चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर बुझाउँछ। यस कम्पनीमा चाहिँ लगानी गर्दाखेरि साधारण लगानी फिर्ता हुने अवधि चाहिँ करिब 5-8 वर्ष 8.11 वर्ष रहेको छ। 8.11 वर्ष रहेको छ भने त्यसै गरी डिस्काउन्टमा आधारित लगानी फिर्ता चाहिँ करिब 11.35% चाहिँ रहेको छ। त्यसै गरी चाहिँ यसमा विभिन्न औषधिहरूको नाम पनि दिएको छ। मैले अगाडि जानकारी गराइहालेँ। यसको बारेमा चाहिँ म विस्तृत रूपमा चाहिँ तपाईँले चाहिँ यस भिडियोको पज गरेर पढ्नु होला। साथीहरू, अब यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्तालाई पर्छ त भन्ने कुरो चाहिँ धेरै मनमा जिज्ञासा रह्यो होइन। फाइनली कतिजनालाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँले यस कम्पनीले करिब 4,29,000 किता आइपिओ निष्कासन गर्दैछ। त्यस कारणले गर्दाखेरि करिब 42,900जना लगानीकर्तालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्ने सम्भावना रहेको छ। र अहिले फाइनल कतिजना विदेशबाट लगानीकर्ताले चाहिँ यो आइपिओ आवेदन दिइरहनु भएको छ भने करिब 75,000देखि 78,000सम्म चाहिँ आवेदन चाहिँ परेको चाहिँ हाम्रो फरेन इम्प्लोइबाट हेरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ फरेन इम्प्लोइबाट भर्ने करिब 50% लगानीकर्तालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि एकदम राम्रो मौका रहेको छ र यो कम्पनीको आइपिओमा चाहिँ अवश्य भर्नु होला। र नेपालमा रहेको सर्वसाधारणको निम्ति यो कम्पनीको आइपिओ खुल्दैन त भन्ने कुरा त खुल्छ अवश्य पनि। त्यसको लागि यो चैत महिनाभित्रमै खुल्ने सम्भावना छ, किनकि यस कम्पनीको आइपिओ चाहिँ तपाईँले 9 गते भरेर 12 गतेसम्म भरिसक्ने भएको कारणले गर्दाखेरि करिब 15-16 गतेसम्म रिजल्ट आएर तपाईँको होइन चैतको तपाईँले 20देखि 25 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ सजिलैसँग चाहिँ भर्न सक्नुहुन्छ। यो कम्पनीको आइपिओ चाहिँ सजिलै चैत महिनामा नै जेनरल पब्लिकले पनि भर्न सक्नुहुनेछ। र जेनरल पब्लिकको निम्ति चाहिँ करिब 34,74,000 किता आइपिओ खुल्दैछ, जसको कारणले गर्दा करिब 3,47,000 लगानीकर्तालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्ने सम्भावना रहेको छ। र यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा राम्रो मात्रामा फाइदा हुन सक्ने सम्भावना रहेको छ, किनकि यो कम्पनीको आइपिओ चाहिँ तपाईँको नेटवर्थ हल्का कम भए तापनि चाहिँ म्यानुफ्याक्चर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनीभन्दा चाहिँ हल्का माथि जान सक्ने सम्भावना हुनेछ, जसले गर्दाखेरि तपाईँले लगानी गर्नुभएको 1000 रुपियाँ छ, सो लगानी चाहिँ सजिलैसँग चाहिँ 6-7 हजार रुपियाँसम्म पनि मिनिमम चाहिँ पुग्न सक्ने सम्भावना रहेको छ। त्यो सम्भावनाको कुरा हो, त्योभन्दा माथि जाने तल जाने भन्ने कुरो चाहिँ मार्केटले निर्धारण गर्ने कुरा भइहाल्यो। त्यो सँगै अन्य थुप्रै कम्पनीका चाहिँ आइपिओहरू पनि आउँदैछन्। कुन कम्पनीको बारेमा चाहिँ तपाईँ डिटेलली बुझ्न चाहनुहुनेछ हैन, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासाहरू चाहिँ तपाईँको मनमा रहेका छन्, प्रश्नहरू रहेका छन् भने अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। समय भ्याएसम्म चाहिँ म रिप्लाई दिने चाहिँ प्रयास गर्नेछु। र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँले चाहिँ सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको आइपिओ चाहिँ भर्ने नभर्ने के निर्णय गर्दै हुनुहुन्छ, अवश्य कमेन्ट गर्नु। भिडियो साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।